दर्शकवृन्द नमस्कार। आज मैले तपाईहरु माझ एउटा यस्तो भिडियो लिएर आएको छु जुन कुष्ठ रोगको कारणले गर्दा जिन्दगी नै मृत्युको शिखारमा या भनौँ मृत्युको धारमा राखेर उहाँले जिन्दगी जिराख्नु भएको छ। यी बुबाको 28 वर्षको उमेरमा कुष्ठरोग भयो र उपचार गर्नको लागि उहाँसँग कहिले पनि पैसाले पुगेन। उहाँको दुईजना छोराहरू हुनुहुन्छ। उहाँ अहिले जेठो छोराको सहारामा बस्दै आउनुभएको छ। उपचार गर्न पैसा भएन, त्यसपछि उहाँले यो रोग पालि नै राख्नुभयो। उहाँले सरकारबाट निशुल्क आउने कुष्ठरोगको औषधि खाइराख्नु भएको थियो। उहाँलाई त्यसले निको पार्न सकेन। उहाँलाई निको नभइसकेपछि उहाँले उपचार गर्नको लागि राम्रो ठाउँमा देखाउन सक्नु भएन। आज शरीर पुरै डढेको जस्तो भएको छ, शरीरभरि घाउ नै घाउ छ। त्यति मात्र होइन, शरीरमा हात खुट्टा टाउको सबै उहाँको पुरै डढेको जस्तो भएको छ, पुरै घाउ नै घाउ भएको छ। दर्शकवृन्द, आज उहाँको भिडियो यहाँहरूमाझ लिएर आएको छु। कृपया यहाँहरूले सक्ने दर्शक महानुभावहरूले यो भिडियो हेरेर सहयोग गरिदिनु होला। नसक्ने महानुभावहरूले पनि यो भिडियो धेरैभन्दा धेरै शेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला भन्दै अब म तपाईहरुमाझ यो भिडियो राख्न गइरहेको छु। भगवान पनि कति धेरै निष्ठुरी हुन्छ। एउटा गरिब परिवारलाई भगवानले झनै ठग्यो। 21 वर्षको उमेरदेखि नै एउटा कुष्ठरोगको बिरामी बनायो, कुष्ठरोग लाग्यो। त्यसपछि उपचार गर्नको लागि उहाँहरूसँग पैसा कहिले पनि जिन्दगीमा पैसा कहिल्यै भएन। त्यसपछि उहाँहरूले उपचार गर्न कहिल्यै सक्नु भएन। यो बुढेसकालमा यो भनौँ न छोराछोरी नाति नातिना भइसकेको उमेरमा अनि धेरै पिर चिन्ता तनावले सधैँ जिन्दगीमा जिएर बाँच्नुभयो। आज हामी उहाँहरूको परिवारमा आइपुगेका छौँ। उहाँहरूलाई चाहिँ हाम्रो यस ग्रिन सिटी हस्पिटलले चाहिँ निःशुल्क औषधि उपचार गराएको छ। यसै विषयमा उहाँहरूसँग कुराकानी गर्नको लागि आज म जोडिएको छु। म सन्तोष। अब यहाँहरूको कस्तो छ कुराकानी, के छ, के छ अवस्था र पछिल्लो समयमा उपचारको लागि के कसो भइरहेको छ, पहिलाको दिनहरू कसरी चलिरहेको थियो भन्ने कुराहरू गर्न गइरहेको छु। र बुबाहरू र आमा सबैजनालाई मैले स्वागत गरेँ।
हजुर नमस्कार हजुर।
हजुर, त्यो चाहिँ थोरै माथिसम्म सारिदिनु न बुवाको त्यो लुगा चाहिँ।
अब यहाँ
हजुर भन्नुहोस् बुवा,
अब यस्तै भएर अब गर्न उपचार गर्न नसक्दाखेरि यस्तो भइयो। पहिला अब घरमा पनि उति खानेको जुझ्दैन थियो। जब जेठो छोराले अलिकति देश्नु पन्जाब्नु गएर दुई पैसा कमाने भएपछि बल्ल पेटभरि खान जुझ्यो। त्यस
कति वर्षको उमेरमा तपाईँलाई यस्तो भयो खासमा?
खासमा मलाई यस्तै 26-27 वर्षको उमेरमा भएको हेर्नु।
बिहे गरिसक्नु भएको थियो त्यतिखेर होइन त?
हजुर,
अनि छोराछोरी कतिजना थिए त्यतिखेर?
त्यतिखेर छोरा कान्छो छोरा जन्मिएको छैन थियो।
हजुर,
त्यो उहाँ कान्छो छोराले उहाँपछि अब मलाई त भइन यो रोग, पहिला कान्छो छोरालाई पक्रो। कान्छो छोरालाई पक्रिँदाखेरि उहाँ अस्पतालमा कहाँ कहाँ भर्ती गरेर कान्छो छोरालाई सरकारीमा गरेर कान्छो छोरालाई जाने दबाई खुवाएर उपचार गरेर ठिक गराए। ऊ ठिक भयो एक साल दबाई खाएर, एक साल चाहिँ हेल्थ बसको दबाई खाएर हेल्थ सरकारी दबाईबाट ऊ चाहिँ पुरा तन्दुरुस्त ठिक भएको छ अहिले। मलाई चाहिने फेरि उकोल्यो
कान्छो छोरालाई पनि कुष्ठरोग भएको छ,
भएर पनि सन्चो भएको।
भएर सन्चो भयो। तपाईँले चाहिँ लक्षण चाहिँ अहिले पनि छ। भनेपछि तपाईँले चाहिँ कुष्ठरोग भइसकेपछि उपचार गर्नलाई किन चाहिँ उपचार गर्न आउनु भएन? किन तपाईँ चाहिँ भनौँ न रोग पालेर चाहिँ किन बस्नुभयो पहिला?
होइन पाल्दिनँ। उहाँ गाउँघरमा अब जाने यस्तो उस्तो गरेर तमगास्नु जाने आने दबाई पानी गर्ने गर्दा गर्दै फेरि यो के बिग्रो के बिग्रो सन्चो भएको मान्छे
तपाईँको हात पनि अलिक थोरै माथि राखेर देखाइदिनुहोस् त हामीलाई।
यो के बिग्रो के बिग्रो बा खानैमा बिग्रो कि
हात पनि जस्तै तपाईँले जस्तै आमाप्रति गएँ म, आमा अलिकति जस्तै बुवाको हुन त अवस्था एकदम नाजुक छ, उहाँहरूको औँलाको अवस्था पनि एकदम भनौँ न निकै नाजुक, पोलिएको हो औँला पनि, तपाईँको हात पोलिएको हो र?
होइन,
कुष्ठरोगले नै, यही रोगले नै यस्तो बनाएको, पोलिएको, पुरै पोलिएको जस्तो देखिरहेका छौँ। जस्तै आमालाई म थोरै कुराहरू सोधेँ, बुवालाई तपाईँले भनौँ न नौहरू काटिदिनु भएको भए अझै भनौँ न अझै अलिकति राम्रो हुन्थ्यो कि भन्न खोजेँ आमा।
काटिदिने हो के अरे, अब गर्ने काटिदिएको अस्ति नै पनि, अब फेरि पनि अब काट्दैन पर्ला के अरे।
के भन्नुहुन्छ छोराछोरीले, के भन्नुहुन्छ तपाईँको छोरा कतिजना, छोरी कतिजना?
छोरा छोरी छँदै छैनन्, छोरा दुई भाइ छोरा हुन्। कान्छो छोरा लाई दुई भाइ नाति जन्मेका छन्, तिनवटा नाति छन्। ऊ पहिल्यै छुट्टिएको हो। अब उसको उसको परिवार पाल्न ठिकै छ, ती तिनजना चार चारजना परिवार पाल्न जहिले हाम्रो जहिलेको गरिबी देशमा। अब जेठोको बिहा गरेको पहिला गयो, त्यहाँबाट गरेको छैन बिहा। ऊ जेठो हामीसित छ त उसको लागि अब पोहोर वैशाखको
जेठो छोरा चाहिँ तपाईँहरूसँग बस्नु भएको छ अहिले?
हजुर,
हामी
जेठो कान्छो दुवैजना सँगै हुनुहुन्छ होला होइन?
सँगै छ, छुट्टिएको
छुट्टिएको छ।
जेठो कान्छो छुट्टै, तपाईँहरू छुट्टै बस्नु भएको हो पहिले?
हजुर,
बसेको। ऊ जेठो र म हामीसित छौँ, कान्छो छोरा उसको परिवार छुट्टै छ।
हामी एक ठाउँ छौँ, कान्छो छुट्टिएको।
भनेपछि तपाईँलाई यस्तो बुवालाई यस्तो भइराख्दाखेरि जस्तै बुवाको अहिले औषधि खाइराख्नु पर्छ कि पर्दैन? पहिला तपाईँ यहाँ आउनु भइसकेपछि अब त डाक्टर साहबहरूले हेर्नु भएको छ, हाम्रो टन्डन सरहरूले पनि यति धेरै सहयोग गर्नुभएको छ, उहाँ जस्तो भगवान् तपाईँहरूले पाउनु भएको छ होइन?
हजुर,
अहिले चाहिँ तपाईँले चाहिँ जस्तै योभन्दा तपाईँ हस्पिटल आउनुभन्दा यहाँ आउनुभन्दा अगाडि तपाईँहरूले जस्तै कुनै समयमा औषधि खाइराख्नु भएको थियो कि थिएन, के थियो खासमा?
औषधि चलेको थियो, पोखराबाट ल्याएको औषधि छ,
औषधि त निःशुल्क पाइन्छ होइन र बुबा?
निःशुल्क हो।
निःशुल्क पाइयो।
आगो लाग्यो भन्दा अब त्यो दबाई भरि जलो के अरे हेर्नु।
दबाई जलिसकेपछि तपाईँले फेरि स्वास्थ्य चौकी अथवा हेल्थ पोस्टमा चाहिँ
त्यहाँ त स्वास्थ्य चौकी गएर स्वास्थ्य चौकीबाट लिएर चलेकै छ दबाई।
स्वास्थ्य चौकी गएर त ल्याएँ।
चलेको छ। के भन्नुहुन्छ डाक्टर साहबहरूले तपाईँलाई, के भन्नुहुन्छ, के भनिराख्नु भएको छ?
अब पुरा दबाई खानुपर्छ, पुरा दबाई खाए ठिक हुन्छ भन्नुहुन्छ के।
ठिक हुन्छ के भनेपछि तपाईँलाई चाहिँ के लागेको छ, मलाई ठिक हुन्छ जस्तो लाग्छ अथवा ठिक हुँदैन जस्तो के लाग्छ हजुरलाई?
हजुर, खै के हुने हो यिनी, अब यिनी
हात अलिकति थोरै माथि देखाइदिनुहोस् त बुवाले, थोरै माथि लगेर अलि यता हो।
हातहरू अब यिनी लाटोको लाटै छन् यिनी।
हजुरको जस्तै यी हातहरू भनौँ न, जस्तै यता पनि सबै पोलिएको जस्तो दुख्छ कि दुख्दैन बुवालाई यसरी छाम्दा फेरि?
दुख्छ के अरे हेर्नु।
दुख्छ। हातहरू पनि दर्शकबिन तपाईँले हातहरू पनि देख्न सक्नुहुन्छ बुवाको। यो अलिकति थोरै खोलेर देखाइदिनु त बुवा, यता थोरै यता गरिदिनु त, यो हात पनि थोरै यता अलिकति यता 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 सारिदिनु त, त्यो हात पनि यता राखिदिनु त बुवा, त्यो हात पनि हजुरले यता देखाइदिनु त। दर्शक तपाईँले देख्न सक्नुहुन्छ दुवै हात पुरै पोलेको जस्तो भनौँ न, यो चाहिँ कुष्ठरोगले गर्दाखेरि चाहिँ यहाँको अवस्था अहिले यस्तो छ। तपाईँहरूको पनि ल हुन्छ बुवा, तल राखिदिनुहोस्। तपाईँहरूले पनि यदि भनौँ न बेलामा तपाईँले उपचार हो भनौँ न औषधि उपचार नगर्नु भए उहाँको शरीर नै पुरै शरीरभरि नै यो कुष्ठरोगले तपाईँले टाउको देख्न सक्नुहुन्छ, टाउकोभरि देख्न सक्नुहुन्छ। आमा बस्नुहोस्, हजुर आमा बस्नुहोस्। तपाईँले टाउको पनि देख्न सक्नुहुन्छ, शरीरभरि नै उहाँको अवस्था यस्तो कुष्ठरोगले घेरिएको छ। अहिले उपचारको लागि उहाँ ग्रिन सिटी अस्पतालमा आइपुग्नु भएको छ। अस्पताल भनौँ न डाक्टर साहबहरूले चाहिँ उहाँको हरेक दिन परीक्षण गरिराख्नु भएको छ। त्यसै गरी यहाँ चाहिँ निःशुल्क उपचार गरिएको छ। के भन्न चाहनुहुन्छ बुवा, तपाईँलाई निःशुल्क उपचार गरिदिने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई यति धेरै सहयोग गर्नुभएको छ,
सहयोगी स्टाफहरूलाई मेरो तर्फबाट धन्य धन्यवाद, बहुमान जस्तो मैले मान्दछु हजुर।
अनि कसले यहाँसम्म चाहिँ तपाईँलाई लिएर आउनको लागि सहयोग कसले गर्नुभयो?
खै यो त मैले अलि बुझ्न सकिनँ,
दिपक नेपाली एउटा, अरूको नाम त चिन्दिनँ।
हजुर,
दिपक नेपाली जानुभएको त खासै।
त्यो नाम जाने मैले।
हजुरलाई जे होस् मिडिया गइसक्नु भएपछि त तपाईँहरू यहाँसम्म आउन सफल हुनुभएको हो नि होइन?
हजुर
के भन्नुहुन्छ मिडियाका साथीहरूलाई, तपाईँले के भन्न चाहनुहुन्छ आमाले?
के भन्न चाहने, अब गर्नुभयो, यहाँसम्म गर्नुभयो, भगवान् सम्झिन्छ।
जस्तै श्रीमानको माया त सबैलाई भइहाल्छ, यहाँलाई श्रीमानको माया लागेरै पनि काठमाडौँसम्म आउनु भएको छ होइन?
बराबर।
जस्तै तपाईँको श्रीमान 28 वर्ष उमेरदेखि भन्नुभयो होइन, 28 वर्षको उमेरदेखि यस्तो अवस्थामा हुँदाखेरि तपाईँले जिन्दगीमा श्रीमानले काम पनि गर्न सक्नु भएन होला, तपाईँले कति दुःख कति सङ्घर्ष गर्नु पर्यो, अलिकति थोरै सुनाउनुहोस् न।
हजुर,
कति सङ्कट, सङ्कट त अब कति गर्ने, कति भोग्ने, नसक्ने।
मैले एक औँला दाउरा लिन नसक्ने, पानी सार्न नसक्ने
माइत जान मन लाग्यो होला, माइत गइनँ, दिदीबहिनीसँग जान मन लाग्यो होला।
नाति नातिना पनि छन् होला नि?
छन्।
छन् नाति नातिना
नाति नातिना छोराछोरीहरूले चाहिँ भनौँ न, छोरीहरू त हुनुहुन्न तपाईँको, छोराहरूले चाहिँ तपाईँलाई बालाई यस्तो भएको छ भनेर कहिले पनि भनौँ न हस्पिटल लैजानुपर्छ, उपचार गर्नुपर्छ, अलिक काठमाडौँसम्म लैजानुपर्छ अथवा गुल्मीमै भयो भने राम्रो हस्पिटल लैजानुपर्छ भन्नुभयो कि भएन?
हुनुहुन्न। खै लग्ने त हो के अब आर्थिक कमजोरी भयो। अब मैले भनिसकेँ, अब कान्छोको ती तिन चार उसका पाँचवटा परिवार भए उसित पाँचवटा परिवार, अब आफू दुईवटा ऊ तिनवटा नाति गर्दा पाँच परिवार भए।
कान्छोको 5वटा परिवार? ए 5वटा, हजुर हजुर
त्यसो गर्दा उही त्यो अब उसकै आर्थिक छ। अब त्यहीपट्टि गयो, त्यही अलिअलि कमाने जेठ ठुलोले हो, कमालेर अब केही पुगेन, कहिले के को उमा पर्ने, कहिले बाउलाई त्यस्तै हो नि, कहिले उसको हजुरबा बित्ने अलिअलि लगेर जान्छ, त्यसमा उ गर्ने अलिअलि
बाउ 95 वर्षमा बाउ बित्नुभयो।
त्यसो गर्दाखेरि के गरी उद्धार
हजुर।
त्यो गर्दा पनि त्यही जेठो छोराले त अब
भएन।
अहिले कति वर्ष हुनुभयो बुवा?
म 65 वर्षमा,
हजुर, 65 वर्ष हुनुभयो।
मेरो बाउ 95 वर्षमा जानुभयो। त्यसको खर्च पानी त्यही जेठो छोराले नै नोकरी गरेर
आफू त यस्तो के
के गर्नुहुन्थ्यो गाउँघरमा तपाईँले पहिला चाहिँ? अहिले त बुढो हुनुभयो, अब त केही पनि गर्न सक्नुहुन्न। पहिला पहिला तपाईँको उमेर छँदाखेरि कस्तो काम गर्नुहुन्थ्यो हजुरले?
गाई भैँसी हेर्ने, खेतीपाती गर्ने।
कति छ यहाँको जग्गा जमिनहरू के कस्तो छ?
जग्गा जमिन त छन्,
जग्गा जमिन त मेरो बाउले जोडिदिएको छ हजुर।
गर्न सके छन्, कोही बाँझे पनि छन्, के गर्ने।
हजुर, ए भनेपछि जे होस्
अनि आफूले खान जग्गाबाटै खान पुग्छ।
आफूलाई खान पुग्थ्यो? पुग्छ। हुन्छ, बुवाले पनि यति धेरै भनौँ न तपाईँलाई पनि धेरै दर्शक महानुभावहरूले धेरै हेरिराख्नु भएको छ, तपाईँलाई पनि धेरै सरसहयोग गरिराख्नु भएको छ। योभन्दा अगाडि पनि अझै पनि तपाईँलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरू हामी भाटा आउन सक्नुहुन्छ, ए ग्रिन सिटी हस्पिटलसम्म आउन सक्नुहुन्छ। उहाँ चाहिँ ग्रिन सिटी हस्पिटलमा आएर भनौँ न चाहिँ यहाँ तपाईँले चाहिँ बुझ्नुभयो भने पनि उहाँलाई पाउन सक्नुहुन्छ। तपाईँ नजिक काठमाडौँ नजिक रहेर तपाईँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ यहाँसम्मै आइदिनु होला। त्यसै गरी तपाईँले यदि चाहिँ हाम्रो माध्यमबाट अथवा तपाईँ चाहिँ हामीसँग आएर तपाईँ सहयोग दिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँको सहयोग लिएर हामी तपाईँहरूसँगै हामी चाहिँ यहाँसम्म आउनेछौँ। हुन्छ बुबा, तपाईँले यति धेरै हुँदा पनि गफगाफ गर्ने मौका पायौँ।
हजुर
बुवालाई पनि आमालाई पनि धेरै धेरै धन्यवाद है त।
हजुर, धन्यवाद हजुर।
धन्यवाद, धन्यवाद हजुर, हजुरहरूलाई धन्यवाद।